हेत्तेरिका, बेकारमा मैले पानीपुरी खाएँ बाटोको। पानीपुरी खाएदेखि त पादेको पादे मात्रै गरिरहेको छु। यही पादेको हुनाले सरहरूले पनि मलाई क्लासबाट बाहिर निकालिसक्यो। गर्लफ्रेन्ड भेट्न जाम भन्छु त लाज लाग्छ, कहाँ भेट्न जाने, फेरि उसले पनि मलाई छोडिदिली फेरि। अब के गर्ने, यो बेकारमा आजको दिनै खराब भएको, सरहरू सबै क्लासमा सब हाँसिरहेको थिए मैले पादेकोले। हे भगवान, हे प्रभु, प्लिज मलाई यो पातदेखि छुटकारा दिलाइदेऊ न। आज त न्यु इयर इभको दिन, यसो साथीभाइहरूसँग रमाइलो गरौँ, घुमघाम गरौँ, खाजासाजा खाम यसो भनेर सोचेको थिएँ। के गर्ने, यो पातले गर्दाखेरि त बेइज्जतै गर्यो मलाई आज। बसमा चढेर यसो साथीलाई भेट्न जाम भन्छु त खलासीले नै भगाइदियो बसबाट, यही पातको कारणले गर्दा। यो तर मैले आज के के सपना सोचेको थिएँ, यो गर्छु त्यो गर्छु, यता जान्छु उता जान्छु, तर यो पातले गर्दा, पानीपुरीवालाले गर्दाखेरि आज मेरो सबै सपना चकनाचुर पारिदियो। कहीँ जान सकेको छैन, न बसमा चढ्न सकेको छु, न कुनै रेस्टुरेन्टमा गएर खाना खान सकेको छु। जहाँ गए पनि मान्छेले चाहिँ मलाई भगाइदिइरहेको छ। कस्तो यो पातले त मेरो आज दिनै खराब गरिदियो। मलाई त अब त एकदमै रिस उठिसकेको छ है। वाला जहाँ जसरी जुन ठाउँमा भेट्छ नि त्यसलाई म यसरी नै चिथारिदिन्छु। ल ल, चाहे जे होस्, अब त म मेडिकल लागेँ है डक्टरलाई चेकअप गराउनलाई। र तपाईँहरू कहिले पनि बाटोको पानीपुरीहरू नखाइदिनु होला, न तपाईँको पनि मेरो जस्तो हालत है। हेर न फेरि हाँसेको, किन हाँसेको हँ, किन हाँसेको, मलाई के सोचेको तिमीहरूले हँ, धेरै हेप्ने हो। ल ल, हाँस्नुहोस् हाँस्नुहोस्, रमाउनुहोस्, तर यो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनु होला है। Bye bye, take care, happy new year.